अवैध त पशुपति विकास कोष अवैध हो नि, त्यसको चाहिँ नक्सा पास देखाएको छ र तपाईँहरूले?
हप्ता दिनको मात्रै टाइम भइदिएको भए पनि हामीलाई सहज त हुन्थ्यो नि सामान लगेर। यत्रो सामान लगेर न कसको घरमा राख्ने, रुम लिएर बसेको हामीलाई हिजो मात्रै थाहा भएको 24 घन्टा भनेर हिजो विकास कोषलाई पत्र काटेको रहेछ, नगरपालिकाले विकास कोषलाई भनेर रहेछ त विकास कोषले नै हामीलाई भन्नु पर्यो नि त।
कपन खोला उत्खनन गर्न भन्दै महानगरपालिकाका नगर प्रहरीहरू आज 10 बजे नै कपन पुगेका थिए। तर सीमा यकिन गर्न भन्दै बुढानीलकण्ठ र महानगरका तर्फबाट वडाध्यक्षहरू नापी कार्यालय गएका थिए। उनीहरू आउने छाँटकाट नदेखिएपछि महानगर प्रहरीहरू डोजर बोकेर अर्को ठाउँ आनिए। त्यो ठाउँ थियो गौशाला स्थित पशुपति क्षेत्र विकास कोषभित्र रहेको अवैध टहराहरू। यहाँ विगत 40 वर्षदेखि टहरा बनाएर भाडा लगाएर पशुपति क्षेत्र विकास कोषले व्यापार गर्दै आएको थियो। एउटै टहराको 20-25 हजार रुपियाँ मासिक भाडा असुल थियो। त्यसका लागि ठेकेदारहरू खटाइएका थिए। तर पछिल्लो समय ठेकेदारले यी व्यापारीहरूबाट पैसा असुल्ने तर कोषलाई नबुझाउने गरेपछि कोषले महानगरपालिकालाई गुहार गरेको थियो। नक्सा पास बिना संरचना खडा गरी मनोपरी गरिरहेको देखेपछि महानगरपालिकाले भत्काउने सूचीमा राखेको थियो। कपनमा खोला खोतल्ने काम तत्काल सुरु हुन नसकेपछि महानगर प्रहरी दलबल सहित गौशाला हानिएको थियो। हिजो सूचना दिइएको वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले बताउँदै थिए। तर हिजो सूचना दिएर आजै भत्काउन आएको भन्दै सामान सार्न नपाएकोमा महानगरसँग व्यापारीहरूले चित्त दुखाइरहेका थिए।
कम्तीमा हप्ता दिनको मात्रै टाइम भइदिएको भए पनि हामीलाई सहज त हुन्थ्यो नि सामान लगेर। यत्रो सामान लगेर न कसको घरमा राख्ने, रुम लिएर बसेको हामीलाई हिजो मात्रै थाहा भएको 24 घन्टा भनेर हिजो विकास कोषलाई पत्र काटेको रहेछ, नगरपालिकाले विकास कोषलाई भनेर रहेछ त विकास कोषले नै हामीलाई भन्नु पर्यो नि त। विकास कोषमा गयो भने विकास कोषले भन्छ तपाईँहरूलाई चिन्दैन। जब विकास कोषले हामीलाई चिन्दैन भने विकास कोषको अफिस अगाडि राखेको यत्रो सञ्चालन गर्न यत्रो वर्ष दिइराखिरहेछ, यो त विकास कोषको गलत हो नि त।
तर बालेन शाहको डोजरले पुगेको केही मिनेटमै डोजर चलायो। टहराहरू 15 मिनेटमै भत्काइए। अहिले पुनः महानगरको टोली कपनमै केन्द्रित भएको छ। जसरी पनि कपनमा खोला उत्खनन गरी छाड्ने योजनामा महानगरपालिका देखिएको छ।